भनेपछि के शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री बनाउनु कसले बनाउने त? अब के हुन्छ भनेदेखि सर्वोच्चले बनाइदिने त हुँदैन नि त। अब मलाई बनाइदेऊ मलाई बनाइदेऊ भने कहाँ हिँड्ने? अब शेरबहादुर देउवा लिएर चिठी लिएर कहाँ जाने? र त्यहाँ भोटिङ हुन्छ, फेरि भङ्ग हुन्छ। आफूले प्रधानमन्त्री पद छोड्ने स्थिति भयो भने यिनले सङ्कटकाल लगाइदिन्छ, मैले भनेको थिएँ। केपी ओलीले सर्वोच्चको यो निर्णयलाई नटेर्न पनि सक्छन्। प्रचण्डलाई म चुनौती दिन्छु, अथवा प्रचण्डको छोरीलाई पनि चुनौती भयो जसले चितवनमा जित्नु भएको थियो। एक्लै कुनै पार्टीको सहयोग नलिकन जितेर देखाइदिनुहोस्, कहीँ जित्ने उनीहरूको ठाउँ छैन, कहीँ छैन। संसदमा 136 पुगेर शेरबहादुर देउवाले 2 वर्ष फेरि कन्टिन्यू चलाउनु भन्ने भारतको चाहना छैन। मोहन ठाकुरहरू भारतको इसारामा हिँड्ने कि यो संविधान जोगाउने भन्ने कुरा परीक्षण घटिया। उनीहरूले म्याच सकिएकोले यो क्यान्सल भयो, म्याच कसरी चाहिँ क्यान्सल हुन्छ? अवैधानिक भनेर हुँदैन नि त, वैधानिक त वैधानिक हो, तर समयमा यसले इलेक्सन गराएन। प्रचण्ड आफू सुरक्षित हुने जुन प्रयासहरू गर्दै हुनुहुन्छ, कहाँ गए ती भस्मासुर जस्तो चरित्र गर्ने मान्छेहरू सम्झिन्छ नि त। अब तर हामी भगवान् ठान्नेवाला त छैनौँ। एउटा इतिहास बनेर बस्नुहोस्, आश्रम खोलेर बस्नुहोस्, किन जनता धेरै निराश भइसकेको छ। तर त्यो पार्टीभित्रै हस्तक्षेप गरेर पार्टीलाई भाँड्ने काम चाहिँ नगरिदिनु होला कसैले पनि, कोट्याउने काम प्रचण्डजीले पनि नगरिदिनु होला त्यहाँ गएर। अब उनीहरूकै हातमा के हो, लड्डु आउने हो। उनीहरू फेरि एकपल्ट के हो भने उनीहरू तटस्थ बसिदियो भने कसैको पनि बहुमत पुग्दैन।
बदलिँदो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। विजय सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वोच्चको फैसला आएको छ र संसद पुनर्स्थापित भएको छ र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी पनि भएको छ। अब कसरी गतिरोध अगाडि जान्छ होला त तपाईँ बताउनुहोस् त।
भनेपछि के शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री बनाउनु कसले बनाउने त?
संसद पुनर्स्थापित भएको छ र परमादेश पनि जारी भएको छ, अब यो यस्तो खालको फैसला आयो,
त्यही त। अब फैसला भए तपाईँले हेर्नुहोस्, अब त्यसो भए तपाईँले हेर्नुहोस् है, अब के हुन्छ भनेदेखि संसद उसले गएर त्यहाँनिर भोट त लिनु पऱ्यो होइन, परमादेश जारी भयो, उसलाई बनाउनु भनेर बनाउनु त कसले हो त भन्दाखेरि राष्ट्रपतिले बनाउने हो कि कसलाई परमादेश जारी गर्यो उसले, कसले बनाउने त उसलाई? सर्वोच्चले बनाइदिने त हुँदैन नि त। अब मलाई बनाइदेऊ मलाई बनाइदेऊ भने कहाँ हिँड्ने? अब शेरबहादुर देउवा लिएर चिठी लिएर कहाँ जाने? संसद कसले बोलाउँछ? संसद बोलाउनु त राष्ट्र सरकारले हो। सरकारले कति दिनभित्रमा बोलाउनु भन्यो होइन, यति दिनभित्रमा बोलाऊ भन्यो हुन्छ, यति दिनभित्र बोलाएर जाऊ भन्ने हुन्छ। अनि त्यो बोलाउने अधिकारी उसले बोलाउँछ, बोलाउनु पऱ्यो, बोलाउँछ। बोलाइसकेपछि अब फेरि अब के हुने हो, उसलाई प्रधानमन्त्री बनाउनु भन्ने हुन्छ। उसले प्रधानमन्त्री हुनको लागि त उसले त्यहाँनिर बहुमत पुऱ्याउनु पऱ्यो, पुरा गर्नु पऱ्यो।
संसदीय प्रक्रिया त पुरा गर्नु पर्यो।
अब के भन्नु, उसलाई प्रधानमन्त्री बनाउनु परामर्श जारी गर्यो। अब उहाँले म प्रधानमन्त्री हुन पाऊँ भनेर त्यहाँ माग गर्नुहुन्छ र त्यहाँ भोटिङ हुन्छ होइन। अनि भोटिङ भएर उहाँले 136 त पुऱ्याउनु पऱ्यो सिट सङ्ख्या,
त्यो पुग्ने सम्भावना छैन।
136 पुऱ्याउनु भयो भने त्यही त हो, त्यो पनि एउटा भने 136 पुऱ्याउनु भयो भने उहाँलाई 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन, अनि फुल टाइम चल्छ।
पार्टी एकताको कारणले त अब सम्भावना छैन एमालेको।
तर मैले अघि भनेको ह्याट्रिक हुन्छ नि, उहाँले पुऱ्याउनु सक्नुहुन्न, अनि नपुऱ्याउनु सकेपछि फेरि भङ्ग हुन्छ किन, अनि फेरि लास्टमा गएर अल्पमतले भङ्ग हुन्छ। अब के भनेदेखि उहाँलाई अब दुईवटा कुरा आयो, उहाँलाई प्रधानमन्त्री नियुक्ति गरेर दिएको भए अनि बहुमत पुऱ्याउनु नसकेको भए पनि उसलाई प्रधानमन्त्रीबाट हटाएको छैन। एउटा कुरा के उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्ने उसको अधिकार पनि होइन, परामर्श जारी गर्यो। अब राष्ट्रपतिलाई उसले आदेश दिएको होला अथवा संसदबाट जानुहोस्, संसदमा तपाईँ गर्नुहोस् भनेर संसदमा उहाँले संसद पुनर्स्थापना भए संसदमा गएर म प्रधानमन्त्रीको लागि दाबी गरेर उहाँ जान सक्नुहुन्छ। तर भोट माग्ने क्रममा उहाँको नपुग्ने बित्तिकै फेरि के भन्छ, धारा 76को 5 पनि गयो, अनि 76को 7 अनुसार के हुन्छ त्यहाँनिर फेरि अनि अल्पमत सरकारले भङ्ग गर्न सक्छ। अब त्यस्तो अवस्था भयो भने अब यहाँ कुरा के हो भने यो सर्वोच्चको निर्णयले भङ्ग त संसद भङ्ग नै हुन्छ, तर त्यो शेरबहादुर देउवाको नेतृत्वमा सरकार चुनाव गर्छ हुन्छ अथवा केपी ओलीको नेतृत्वमा चुनाव हुन्छ भन्ने कुरा हो। तर एउटा कुरा अर्को, यो सरकारले त्यो सर्वोच्चको यो फैसला आधा मात्रै मान्न पनि सक्छ, संसद पुनर्स्थापनालाई मानिदिन सक्छ, तर तिमी सङ्ख्या पुर्याएर आऊ भनिदिन सक्छ त्यहाँनिर। अनि त्यहाँनिर गएपछि उप प्रधानमन्त्री नहुन सक्छन् शेरबहादुर देउवा है। शेरबहादुर देउवा प्रधानमन्त्री,
तैपनि अब यो आजको फैसलाले फेरि अरू गतिरोध बढाइदियो।
मैले त्यो भनेको अब आजको फैसलाले के हुनसक्छ भने, यदि मैले के भनेको छु, यदि केपी ओलीले राजनीतिमा हुन्छ नि, केपी ओलीले राजनीतिमा आफूले प्रधानमन्त्री पद छोड्ने स्थिति भयो भने यिनले सङ्कटकाल लगाइदिन्छ, मैले भनेको थिएँ। केपी ओलीले सर्वोच्चको यो निर्णयलाई नटेर्न पनि सक्छन्। यो स्थिति है, केपी ओलीले सर्वोच्चको यो निर्णयलाई नटेर्न पनि सक्छन्। नटेर्ने भनेको आधा टेर्छन्, के अरे पुनर्स्थापना टेर्छन्, तर शेरबहादुर देउवालाई प्रधानमन्त्री भनेर उनीहरूले टेर्नेवाला छैनन्।
किनभने प्रक्रियाको कुरा आउने भयो, संसदीय प्रक्रियाको कुरा।
प्रक्रियामा आऊ, संसदमा बहुमत पुऱ्याऊ अनि प्रधानमन्त्री हो भन्ने कुरामा जान्छन्। त्यो एउटा लजिक पनि हो फेरि। त्यसले गर्दा के देखिन्छ भनेदेखि अब यसले गर्दा के भने मुठभेडको अवस्था सिर्जना भयो। मुठभेडको अवस्था सिर्जना भन्दाखेरि संवैधानिक सङ्कट जुन स्थापना गरिदिने खालको कुराहरू छ, त्यसलाई थप एउटा टेवा पुग्यो।
अब यस्तो बेला शेरबहादुरजी अर्थात् शेरबहादुरजी नभनौँ, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र जो प्रचण्डजीले नेतृत्व गर्नुभएको छ, अब उहाँहरूको भूमिका अब कस्तो खालको हुनसक्छ र अब कुन खालको गतिरोध?
होइन, यसो तपाईँलाई एउटा कुरा बताइदिउँ, अहिले पनि के छ भनेदेखि उपेन्द्र यादव सपोर्टमै छन् शेरबहादुर देउवाको, प्रचण्ड पनि सपोर्टमा छन्। अब भारतको हातमा फेरि गुड्डी पुग्यो क्या। मोहन ठाकुरहरूलाई भारतले होइन अब तिमी शेरबहादुर देउवालाई पनि देऊ नि त पनि भन्न सक्छ, त्यतिखेर उसले बहुमत पुऱ्याउँछन् फेरि। किनभने जसपा सबै माओवादी र एमाले के काङ्ग्रेस मिलेर त पुगिहाल्छ, बहुमत पुग्छ नि त उनीहरूको त, यता 120मै झरेको हुन्छ यता पुगिहाल्छ। त्यसले गर्दाखेरि अब के छ भने अब हात कसको हात, अब भारतको रणनीति कता जान्छ? भारतले होइन केपी ओलीलाई अब हटाउनै पर्छ, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाएर जाउँ, के अरे मधेस दलहरूका अथवा यो जुन छ नि राजेन्द्र महतो, मोहन ठाकुरहरूलाई उसैको पक्षमा भोट हाल भनेर दबाब दियो भने यो फेरि शेरबहादुर देउवालाई संसदबाटै 136 पुग्न सक्छ है, 136 पुग्न सक्छ। तर मोहन ठाकुरहरूलाई भारतले के चाहन्छ भनेदेखि संसदमा 136 पुगेर शेरबहादुर देउवाले 2 वर्ष फेरि कन्टिन्यू चलाउनु भन्ने भारतको चाहना छैन। भारतको चाहना के छ भने जसरी भए पनि फेरि पनि संसद भङ्ग होस्, पटक पटक होस् र यो संविधान च्यातियोस्। अब मैले भनेको कुरामा के हुने भने अब मोहन ठाकुरहरू भारतको इसारामा हिँड्ने कि यो संविधान जोगाउने भन्ने कुरा परीक्षण घडिया। यदि मोहन ठाकुरहरू भारतको इसारामा हिँडे भने उसको कोरम पुग्दैन, संसद फेरि भङ्ग हुन्छ। यदि होइन मोहन ठाकुरहरूले आफ्नो विवेक पुर्याएर संविधान नच्यातियोस्, देश बचाऊ भन्ने कुरामा गयो भने अनि उसको बहुमत पुग्छ र उसले फेरि 2 वर्ष लान सक्छन्।
डाक्टर साहब, यही सन्दर्भमा यो त एउटा प्रक्रियामा अब जाने नै भयो, कसरी जान्छ अरू थप हामी हेरौँला, यो फैसलाले अब कुन खालको गतिरोध पैदा गरिदिन्छ राजनीतिक वृत्तमा भन्ने कुरा अरू थप सिनारीहरू अब देखिएलान्। तर यही बेला अहिले जसपा पनि विवादित छ, विभाजनको बिचबाट गुज्रिराखेको छ, अन्तर्द्वन्द्वहरू त्यति नै बढेका छन्। यता माओवादी केन्द्र पनि अवैधानिक हो भनेर बलजफ्ती एउटा चाहिँ भूमिकामा हिजो माओवादी छोडेका पूर्व माओवादीहरू जो एमालेमा रहे उनीहरू त्यो भूमिका गरिराखेका छन्। खैर उनीहरूको निवेदनलाई खारेज गरिदिएको छ निर्वाचन आयोगले, तर उनीहरू सर्वोच्च जाने भनेर फेरि त्यो गरिराखेका छन्। पार्टी नै प्रचण्डको अवैधानिक भनेर सिङ्गो माओवादी पार्टीलाई विघटन गर्ने दिशातिर पनि अर्को खेल भइराखेको छ। यो के के हो यो बताइदिनुहोस् त, यो गन्जागोल।
होइन, त्यो यस्तो छ, त्यहाँ कुरा छ भने त्यो त्यसमा त्यो के अरे लेटर प्याडको शब्द अनुसारको जवाफ दिएको मात्रै होस् निर्वाचन आयोगले है। उसले किन यो पार्टी अवैधानिक हो भन्ने कुरा जुन गरेका छन्, यसको म्याद सकिएकोले यसको म्यादमा उसले अधिवेशन गराएन, अधिवेशन गराइपाउँ भनेको भए हुन्थ्यो एउटा। त उनीहरूले म्याद सकिएकोले यो क्यान्सल भयो। म्याद कसरी चाहिँ क्यान्सल हुन्छ? उसको म्याद सकिएको छ भन्ने भनेको छैन, उनी त पार्टी नै अवैधानिक भनिसकेको त पार्टी त अवैधानिक होइन, पार्टी दर्ता हुँदा त बकाइदे सबै नियम प्रक्रिया पुरा गरेर दर्ता गरेको छ। पार्टी अवैधानिक कसरी भयो भने धेरै लामो समयसम्म त्यही पदमा बसिरहे अथवा 5 वर्षभन्दा बढी समयसम्म बसे, त्यो कारणले गर्दा यो असफल हो, यो ठिक होइन भनेको। तर यहाँ के छ भने एउटाले निवेदन हालेछ मेरो पार्टी हो भने छ होइन, एउटा थियो नि निवेदन होइन, मेरो उसलाई उल्टै तपाईँले लेटर प्याड कहाँबाट ल्याउनु भयो भन्ने खालको प्रश्न सोधिरहेको छ है। अनि अर्कोले भन्छ यो पार्टी अवैधानिक भनेर हुँदैन नि त, वैधानिक त वैधानिक हो, तर समयमा यसले इलेक्सन गराएन अथवा आफ्नो अधिवेशन गराएन भन्ने पक्षमा जोड दिनुपर्छ कि पार्टी नै अवैधानिक भन्ने मिल्दैन क्या। त्यो उसले पार्टी चाहिँ अवैधानिक होइन भन्ने एन्सर दियो क्या। अब तर अब के भन्थ्यो भनेदेखि तपाईँले त्यहाँनिर सुरुमै उनीहरूले यसको अधिवेशन यति वर्ष गराएन, यो नगराएकोले यसलाई इलेक्सन गराउनु निर्वाचन आयोगको पनि काम के हो त? कसले कसले इलेक्सन गराएन अनुगमन गर्ने, हेर्ने, छिटो गरा, तेरो डेडलाइन जान आँट्यो चिठी पठाउनु पर्दैन, तेरो डेडलाइन जान आँट्यो तैँले छिटो गर भन्नु पर्दैन, खै भन्छ निर्वाचन आयोगले?
अनि समग्रमा प्रचण्डमाथि हिजोका पूर्व सहकर्मीहरूदेखि लिएर अब समग्र सिङ्गो राजनीति, मुलुकको राजनीतिले नै एउटा खालको प्रेसर अहिले क्रिएट गरेको स्थिति छ। अब प्रचण्डका अगाडि कस्ता सम्भावना र चुनौतीहरू तपाईँ देख्नुहुन्छ?
होइन, मैले देखेँ प्रचण्डको अगाडि के छ भने प्रचण्ड आफू सुरक्षित हुने जुन प्रयासहरू गर्दै हुनुहुन्छ, अब बुढो मान्छे, अब उहाँको सुरक्षा होस् भन्ने चाहना हामी सबैको हो। एकाडेमिक मान्छेहरूले के गर्नु भने के भने एउटा भिजन ल्याए, एउटा इतिहास बनेको छन्, उनले भने उनले कल्पना गरे जस्तो हामी गर्दैनौँ, उनी आफूले मैले सबै गरेँ स्वर्ग बनाउने मै हो भनेर सोच्लान्। तर हामी के सोच्छौँ भनेदेखि हाम्रो दिमागले प्रचण्ड भन्ने बित्तिकै धेरै पैसा कमाउने मान्छे, 17,000 मान्छे मारिराख्दाखेरि पनि रमाइरहने मान्छे भनेर सम्झिन्छ नि त होइन।
मान्छे होइन, लुटेरै भए पनि धेरै थुपार्ने खालको प्रवृत्ति भन्ने बुझिन्छ।
धेरै धेरै थुपार्ने खालको मान्छे, युटर्न हुने मान्छे, घरि उसँग मिलेछ घरि जहाँ गए त्यहीँ भस्मासुर जस्तो चरित्र गर्ने मान्छेहरू सम्झिन्छ नि त। तर उहाँले त मैले जहाँ ठिक कामलाई गएको छु भनेर सोच्नुहुन्छ होला। यी सबै कुराहरूलाई हेर्दा हामीले के देख्नु पर्यो भनेदेखि नेपालको राजनीतिमा प्रचण्डको पोजिटिभ पक्ष पनि छ, नेगेटिभ पक्ष पनि छ। हाम्रो दिमागमा नेगेटिभ पक्ष आउला, तर उनको कार्यकर्ताहरू त उहाँलाई त एकदम अन्धभक्त रूपमा सपोर्ट गरेको हुन्छ, भगवानै ठानिरहेका छन्।
अहिले पनि भगवानै ठानिरहेको छ।
अब तर हामी भगवान् ठान्नेवाला त छैनौँ, तर उहाँ असुरक्षित हुनुहुन्छ, त्यसमा हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो। तर उहाँले आफूले गरेको गल्ती कमजोरीलाई आफूले सच्याउनको लागि अग्रसर हुनु पऱ्यो क्या, त्यो देखाइरहनु भएको छैन। त्यो नदेखाउँदाखेरि के हुन्छ भनेदेखि उहाँको कमजोरी झन् झन् बढ्दै जान्छ। अब म त त्यही भएर बुढापाका मान्छेहरूलाई आम माफी दिएर तपाईँहरू रिटायर्ड जीवन बिताउनुहोस्, तपाईँहरू एउटा इतिहास बनेर बस्नुहोस्, आश्रम खोलेर बस्नुहोस्, युवाहरूलाई जिम्मा लगाउनुहोस्, युवाहरूले गर्छन् भन्ने सोच एक किसिम मेरो पनि आउँछ। अब प्रत्यक्ष प्रधानमन्त्री र संवैधानिक राज संस्था राख्ने भन्ने कुरालाई अब नेपालको लागि नेपाली पार्टीले मात्रै गर्ने भन्ने भएन नि त, काङ्ग्रेसले पनि गर्न सक्छ, त्यही एमाले पनि गर्न सक्छ नि त, अनि पार्टी उनीहरूले पनि गर्न सक्छ। तर के हो त्यो गर्दाखेरि भ्रष्टाचार गर्ने जुन सम्बन्ध दुलाहरू छन् ती दुलाहरूलाई रोक्ने गरी कार्यक्रम अगाडि बढाउनु पर्यो, किन जनता धेरै निराश भइसकेको छ।
नेकपा एमालेको आन्तरिक कलह जुन तहमा पुगेर छताछुल्ल भयो, अहिले 10 बुँदे सहमति गरेर पार्टी एकता भयो भन्ने चर्चा बाहिर आएको छ र 10 बुँदे सहमति गरेको छ। त्यो 10 बुँदे सहमतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
10 बुँदे सम्झौता माधव कुमार नेपाल र केपी ओली बिचको होइन। यो सम्झौता भनेको दुवैजनाको दोस्रो पुस्ताका नेताहरूको भविष्यसँग जोडिएको सम्झौता हो। ती दोस्रो पुस्ताका नेताहरू जो 5 5 10 जना थिए उनीहरू मात्रै होइन, देशभरिका युवाहरू जो थिए एमालेका सबलाई के लाग्यो भनेदेखि हामी फुट्यौँ भनेदेखि देशको राष्ट्रियता कमजोर हुन्छ। पहिले त आफ्नो पार्टी कमजोर हुन्छ, पार्टी कमजोर हुने बित्तिकै आफ्नो के हुन्छ फेरि एकपल्ट तपाईँलाई थाहा छ माओवादीले 40% कार्यकर्ता चोरिदिएको थियो पहिले 10 वर्ष जनयुद्धमा, त्यही एमालेबाट चोरेको थियो त बढी होइन भनौँ न। अनि फेरि बर फेरि फिर्काएर ल्याएका थिए हेर्नुहोस्, अब फेरि लाने भए यताउता गरेर फेरि छतबिछत हुने भयो। अनि कतिपल्ट यसलाई स्याहारिराख्ने भनेपछि त दोस्रो पुस्ताको युवाले हाम्रो केपी ओलीजीलाई पनि दबाब दिए, माधव कुमार नेपाललाई पनि दबाब दिए र उनीहरू आपसमा मिलेर एउटा प्याकेज बनाए 10 बुँदे, जुन स्वागत योग्य छ, जसले गर्दाखेरि एमाले फुट्नबाट बच्यो। लबी सबी हुँदै गएको छ त्यहाँनिर, आफ्नो आफ्नो लबी होला, लबी देखिहालेछ, 23 जनाको लबी माधव कुमार नेपाल, 94 जना 56 जनाको लबीमा, 96 जनाको लबीमा हाम्रो केपी ओली त प्रष्ट देखिएको छ। त्यसभित्र वामदेवको लबी पनि भिन्नै होला, अथवा झल्लान खल्लान पनि मेरो केही मान्छे होलान् भन्लान्। अब यो लबी त कुरा छोडिदिउँ, तर अहिलेको सन्दर्भमा के छ भने युवा पुस्तालाई, एमालेको युवा पुस्तालाई सङ्गठित भएर अगाडि बढ्न यसले सहयोग गरेको छ। तपाईँले अघि भन्नुभयो कि माधव कुमार नेपाल रिसाए बिच्किए, हो बिच्किन्छन्, अझै बिच्किन बाँकी छ फेरि हेर्नुहोस् है। तर जति बिच्किए पनि अब साङ्लोमा बाँधिए, यो कुरा बुझ्नुहोस्। युवा पुस्ताले एउटा यस्तो कठोर निर्णय गर्यो, तपाईँलाई थाहा छ नि, उनीहरूले त फोनमा कुरा गरे मात्रै हो, सिग्नेचर गर्ने 10 जना मात्रै हो नि त। यो लगेर उसले जानकारी गराउने केपी ओलीलाई पनि, यो लगेर जानकारी गराउने माधव नेपाललाई पनि भनेको छ नि त होइन र। जानकारी दिने हो, अब आउने भए आऊ नआउने भने ठिक लाउँछु भन्ने खालको छ यहाँ। त्यसले गर्दा अब युवा पुस्ताले जागे, यो नेपालको राष्ट्रियताको लागि राम्रो हो। म एमालेका युवा नेताहरूलाई यसको लागि बधाई दिन चाहन्छु। यो दुईवटा नेतालाई बधाई दिन्न म, किनभनेदेखि केपी ओली र माधव कुमार नेपाललाई बधाई दिने कुरा होइन, तर युवा नेताले जुन यो काम गरे त्यसको लागि उहाँलाई म बधाई दिन चाहन्छु।
तर नेतृत्वमाथि नै दबाब सिर्जना गर्ने गरी हस्तक्षेपकारी जुन खालको निर्णय गरेका छन्, यो कार्यदलको टिमले जुन निर्णय गरेको छ, अब नेतृत्वको खटपटीलाई व्यवस्थापन गर्न सकेन भने त फेरि पनि त विभाजनतिर जाने होला। यसलाई रोक्न सक्छ यो यही 10 बुँदेले रोक्न सक्छ?
हो, अब यसमा एउटा कुरा छ, यी युवाहरू त रुक्छन्, सहेर बस्छन् होइन। अलिकति सिट चाहिने भनेको मलाई दोस्रो अध्यक्ष पनि चाहियो भनिरहनु भएको छ माधव कुमार नेपालले होइन। अब त्यो समय परिस्थिति आयो भने त्यो दिन केही पनि छैन। तर कुरा के आयो भनेदेखि अधिवेशन भयो भने जित्यो भने उसको अस्ति पनि 70 भोटले मात्रै हारेको भन्थ्यो पहिले पनि होइन। भनेपछि दोस्रोपल्ट फेरि अब अधिवेशन नजिक छँदैछ। तर अब के गर्नु पर्यो भनेदेखि माधव कुमार नेपालले जेसुकै होस् सङ्गठन भनेको बलियो कुरा हो। सङ्गठन लाग्यो भने अवसर धेरै पाइन्छ। सङ्गठनबाट पहिलो जानु भएन, अर्कोतिर जानु भएन, त्यही सङ्गठनमा बसिरहनु भयो भने उहाँ नै अध्यक्ष हुने सम्भावना पनि प्रबल छ भविष्यमा जब महाधिवेशन हुन्छ। होइन भनेदेखि उहाँको नाउँबाट, माधव कुमार नेपालको नाउँबाट अन्धभक्त भएर हाम फाल्ने जुन 23 जना थिए उनीहरूको पनि भविष्य हेरिदिनु परेन उहाँले सभासद। 23 जना मात्रै होइन, देशभरि त कति छन् कति छन्, प्रत्येक जिल्लामा, प्रत्येक गाउँमा, प्रत्येक वडामा प्यारालल कमिटी गठन गरिसकेका छन्। त्यो त मास त छ नि त। तर के हो भनेदेखि मैले के भने उहाँलाई त राजनीतिक सुकुम्बासी भनेको थिएँ। अब हामीले राजनीतिक सुकुम्बासी भनिरहेको अवस्थामा अब कम्तीमा त्यो पार्टीमा आउनुभयो भने अब सुकुम्बासी त हुनु भएन नि त, लाल पूजा त पाउनुभयो होइन। त्यसले गर्दाखेरि उहाँको लागि, एमालेको लागि त देशको लागि, राष्ट्रियताको लागि यो एकीकरण हुन आवश्यक थियो, उनीहरूको मिलाप हुन आवश्यक थियो, जुन 10 बुँदे बुझाले गर्यो, जसले गर्दा अब पनि सानसानो कुरामा रुष्ट भएर यस्तो भयो उस्तो भयो मिडियामा आइरहने होइन। माधव कुमार नेपालले एक त बिरामी पनि हुन्छ, रेस्ट गरेर बस्नुहोस्, मौकामा हिरा फोर्ने गरी बोल्नुहोस्, तपाईँलाई त्यही युवाहरूले तपाईँलाई ठाउँमा लगिदिन्छन्, तर युवाहरूको कुरा सुनिदिनुहोस्।
तर जुन खालको विपक्षी मोर्चामा जुन खालको एउटा सम्झौता थियो उहाँहरूको, अब विपक्षी मोर्चालाई त माधवजीले धोका दिनुभयो होइन अहिले?
होइन, कसरी माधवजीले धोका दिएको? विपक्षी मोर्चा बेकुब हो नि त, पार्टी पो मोर्चामा जान्छ त। एउटा पार्टीको एउटा ग्रुपलाई लिएर गएर मोर्चा बनाउने, अनि संविधानको कुन धारामा कुन उसमा त्यो त मिल्ने नमिल्ने कुरा गर्न खोजेका थिए। त्यसै भएर तपाईँले हेर्नुभयो भने अब आज सर्वोच्चलाई के फैसला गर्छ कि भन्ने आश गरिरहेको छौँ नि। त सर्वोच्चले पनि अब 146मा 23 घट्यो कति भयो त भन्दाखेरि 123 कोरम पुगेन भनेर त्यहाँ एउटा विज्ञ के अरे प्रधानमन्त्रीको प्रेस सल्लाहकारले एउटा स्ट्याटस कता लेखेछन्, त्यसमा बिच्किएछन्। अब हेर्नुहोस् है, तर बिच्किने के हो भनेदेखि केपी ओलीले बिच्किने उसो के अरे केपी ओलीले सुरेन्द्र पाण्डेले भनेको कुरामा बिच्केर भएन नि। केपी ओलीले त बिच्किने भनेको त झलनाथ खनालले भनेको कुरा, वामदेवले भनेको कुरा अथवा माधव कुमार नेपालले भनेको कुरामा बिच्किन सुहाउँछ। त्यसै गरी माधव कुमार नेपालले पनि केपी ओलीले भनेको कुरामा बिच्किन सुहाउँछ। तर अब एउटा त्यो प्रेस सल्लाहकारले भनिदिएको कुरामा बिच्किन थाल्यो भने फेरि उहाँको त्यो दाँजो मिल्छ त, आफ्नो हैसियत मिल्दैन नि त्यहाँ त, आफू त कहाँ कहाँ माथि हो नि त, आफूले त तल्लो हैसियतसँग किन लान खोज्नुभयो है, त्यसरी नगर्नुहोस्। उसले लेख्ने, उसको बानी त्यस्तो स्वभाव छ, लेखे, हिसाब पनि देखाए, गणित देखाए। अब तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँ तर पार्टीमा लागेर सङ्गठन विरुद्धमा कुनै पनि गतिविधि अब नगर्ने भनिसकेपछि यसअघि सङ्गठनभन्दा बाहिर गरेर गरेका निर्णय सबै खारेज भनिसकेपछि त्यसो त एउटा बुझा त यसअघि सङ्गठन विपरीत सङ्गठनलाई हित नहुने गरी गरेको जति पनि कुराहरू छ ती सबै खारेज गरिएको छ र पुरानो स्थितिमा गइएको छ भन्ने बित्तिकै त त्यो त्यहाँ सिग्नेचर फिर्ता भनेर लेख्नै परेन नि। आशय त त्यही बुझियो सिग्नेचर फिर्ता भनेर।
अब यो सिग्नेचर फिर्ताको चर्चा पनि आयो, माधवजीले असहमति पनि जनाउनु भयो, फेरि पार्टी एकता भनेर हामी एउटै भयौँ भन्ने खालको कुरा पनि प्रोसेस अगाडि बढिराखेको छ। अझै पनि विरोधाभासपूर्ण कुराहरू माधवजी गरिराख्नु भएको छ र त्यो समूहले पनि गरिराखेको छ। भनेपछि अब यो अदालतलाई प्रभावित गर्ने खालको कुरा यो हो कि होइन?
होइन, सुन्नुहोस्, तपाईँलाई भने यो रात दिन सुन, रात दिन गरेर आजै हिजो राति नै सकाउनु पर्ने किन थियो?
र अब कसरी गतिरोध अगाडि जान्छ?
अदालतले आजको डेट दिएको छ, उनीहरूले चाहिँ हिजै राति जसरी सकाउनु पर्ने रातारात गरेर, जसरी संविधान रातारात गरेर पारित गरे जस्तै त्यो पनि हिजै राति रातारात गरेर हिजो कति घन्टा बैठक बस्छ, त्योभन्दा अगाडि चाहिँ बसेको अहिले बैठक हिजो धेरै 14 घन्टासम्म बैठक बस्छ भन्छ होइन। त्यो 14 घन्टा बैठक बस्नु मतलब के त भन्दाखेरि आज अदालतलाई एउटा म्यासेज दिउँ, अदालतलाई सहज बनाइदिउँ भन्ने एउटा एकापट्टिको रणनीति हो। तर अब त्यो रणनीतिलाई के भन्छ, नेताको दुईवटा दाँत हुन्छ क्या, हात्तीको जस्तो, एउटा देखाउने र चपाउने। अनि देखाउनेमा माधव कुमार नेपालले देखाउनेमा हामी विपक्षी गठबन्धन छँदैछ भन्नुहुन्छ, चपाउने दाँतले उहाँले के गरिसक्नुभयो भने उहाँको दोस्रो पुस्ताका आफ्नो राइट ह्यान्डहरूले त्यो गोपी क्याच गरिदिइसक्नु। हेर्नुहोस् अब त्यसलाई उहाँले भनेको मात्रै, देखाउने बाहिर भन्ने मात्रै हो। म राजनीतिक मान्छे, हामीले थाहा छैन र को को के बोल्छन् भनेर। त्यसले गर्दाखेरि उहाँ धर्म सङ्कटमा पर्नुभएको हो, साइन त फिर्ता लिनु त मिलेन नि त, आफैले थुकेको थुत चाटो त भएन। त्यसैले उहाँले साइन फिर्ता नलिए पनि तर त्यो 10 पुस्तेको आशयको मर्म के भने अब त्यो साइनको पक्षमा उनीहरू बहस गर्न जानेवाला छैनन्। फिर्ता नलिए पनि त्यो एउटा इतिहास बनेर भयो। एकादेशमा एउटा ग्रुप थियो एमालेको जसको 23 जनाले शेरबहादुर देउवालाई हस्ताक्षर गरिदिएका थिए। तर त्यसको निर्णय गर्नुभन्दा एक दिन अगाडि नै उनीहरूले फेरि पुरानो हाम्रो जति पनि छ सबै हामीले त्यसलाई नमान्ने भयौँ भनेर गरे भन्ने एउटा इतिहास पढ्न पाउँछ, इतिहासकारले लेख्न पाउँछन्। तर अब माधव कुमार नेपाल उफ्रिएर फ्लोर क्रस गर्न गए पनि 23 जना सबै भेडा बाख्रा जस्तो उनको पछि लाग्नेवाला छैनन् भन्ने सन्देश 10 बुँदे सम्झौताले दियो।
अब गतिरोध कसरी अगाडि जान्छ? मानौ सर्वोच्चले पुनर्स्थापित भयो भने पनि गणितमा अब ओलीजी नै बलियो भएको स्थिति त देखिन्छ अहिले हेर्दा।
सुन्नु, यसो सुन्नु,
अब ओलीजीको विकल्प खोजेर यत्रो बवन्डर र तमासा गरेका दलहरूले अब कसरी ओलीको विकल्प दिन सक्छन् या ओलीको निरन्तरता हुन्छ, के हुन्छ?
सकभर सुन्न, सकभर संसद विघटन नै हुन्छ होइन। यदि नभयो भने जे पनि गर्न सक्छ नि, सर्वोच्चको त अहिले तपाईँले कुनै छैन कानुन, तर नभयो भने त्यही त धारा 76 को 4 अनुसार प्रक्रिया पुरा गर्न नगएकोले त्यो गर्न जाऊ भन्छन्, अथवा राष्ट्रपति त्यो एउटा त्यो हुनसक्छ आधार, धारा 76 को 4 अनुसार जाऊ भन्छन्, अथवा एउटा अर्को के भन्छ भने धारा 76 को 5 अनुसार राष्ट्रपतिले कसैको पनि पुगेन भनेर भन्नुभन्दा त्यहाँ पुगेन भनेर राष्ट्रपतिले भन्ने होइन, त्यो संसदमा उसलाई आधार, उसले आधार नै पेस गर्यो, आधार पेस गरिसकेपछि संसदमा उसले भोटिङ गर्ने अधिकार दिनुपर्छ।
अब हामीले छलफल गर्दा गर्दै पनि फैसला आइसकेको हुनसक्छ, तर
दुइटाले पेस गरे तिमीहरू संसदमा भोटिङ गरेर छिनोफानो गर भनिदिनु पर्थ्यो। त्यो नभनेकोले धारा 76 को 5 को प्रक्रिया पुरा गर्नलाई जाऊ भनेर पनि भनिदिनु सक्छ है सर्वोच्चले। तर मैले के देखेको छु भनेदेखि जे भने पनि पुनर्स्थापना गरे पनि फेरि पनि संसद भङ्ग नै हुन्छ। सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने संसद भङ्ग एउटै अवधिमा 3 पटक हुन्छ र ह्याट्रिक हुन्छ। हेर्नुहोस् है, अब यो ह्याट्रिक हुने कुराले गर्दा के हुन्छ, हामीलाई झन् मजा आउँछ। किनभनेदेखि हामी त के भन्छ, संसदीय व्यवस्था अफाप सिद्ध भयो नेपाललाई भन्दैछ नि त। अनि तिन तिनपल्ट ह्याट्रिक गर्दा हामीले भन्न पाइयो नि त ह्याट्रिक। कहिलेकाहीँ गोल खेल्नेहरूले तिनपल्ट, एउटाले तिनपल्ट तिनवटा गोल एकै दिन गऱ्यो भने ह्याट्रिक गऱ्यो भन्छ नि। त्यस्तै हामीहरू एकैपटक 5 वर्ष अवधिमा तिन तिनपल्ट संसद भङ्ग, यस्तो संसद व्यवस्था तिमीहरूलाई चाहिएको छ जनतालाई भन्दाखेरि जनताले थप्पडी भन्छ हो नचाहिने नचाहिने भन्छ नि त। त्यसैले हामी के भन्दैछौँ, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ र सोसियल किङको रूपमा राजालाई राष्ट्रपतिको सरहको उसमा अधिकारहरू दिएर राख्नुपर्छ भन्ने कुरा, प्रत्यक्ष 5 वर्षलाई प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्ने कुरा त यसले त सिद्ध गर्यो, प्रमाणित गर्यो। त्यसैले संसद पुनर्स्थापना गरिदियोस् र फेरि भङ्ग होस्, झन् हाम्रो लागि के हुन्छ, जनता झन् रिजिट हुन्छ क्या, जनता झन् आक्रोशित हुन्छ, ए यो त नचाहिने रहेछ भन्ने हुन्छ। तर संसद पुनर्स्थापना नभएर संसद भङ्ग भएको सदर भए पनि चुनाव चाहिँ तोकिएको मितिमा हुनेवाला छैन। अब देश
चुनाव नहुने आधार के?
चुनाव न
तोकिएको मितिमा चुनाव हुँदैन भनेर तपाईँले जुन ठोकुवा गर्नुभयो।
शेरबहादुर देउवाले चुनाव गराउन खोज्दा खोज्दै माओवादीले डिस्टर्ब गरेर चुनाव नभएको होइन पहिले। अब अहिले माओवादी चुनाव ओलीले नेतृत्व गरेर सरकारले चुनाव गरायो भने माओवादी जाँदैन, माओवादीलाई डर छ। किन माओवादीलाई थाहा छ प्रचण्डले के भन्नुहुन्छ, संसदीय व्यवस्था भनेको जसरी भए पनि मतपेटिकामा मतपत्र खसाउने सामदाम दण्डभेद भन्नुहुन्छ नि उहाँले। अनि यहाँ उहाँले पनि त्यसै गर्नुभएको थियो, पहिले डर त्रास देखाएर गर्नुभएको थियो। अब ओली पनि सबै कुरा सिकेको छ, अनि ओलीले त हामीलाई त पत्ता साफ गराइदिन्छ भने डर छ उहाँहरूलाई। अनि जनताबाट अनुमानित गराएर उसलाई के अरे कमजोर बनाइदियो भने त खतम छ। अब त्यस्तो अवस्थामा के छ भनेदेखि हामी एकजुट भएर मिल्ने भनेर खुब ख्वाब देखाएको थिएँ। अब त्यो पनि काङ्ग्रेस त उनलाई, काङ्ग्रेसको देउवालाई काङ्ग्रेसको युवा पुस्ताले कम्युनिस्टसँग मिल्नै दिँदैन, यो ग्यारेन्टी छ। अब एमालेको युवा पुस्ताले माधव नेपाललाई प्रचण्डसँग मिल्दैन, अनि प्रचण्ड एक्लो भएन नि।
अब
प्रचण्डले कसैको सपोर्ट नलिएर नेपालको कुनै पनि क्षेत्रमा जितेर देखाइदिनु त हेर्नु, कसै कुनै पनि पार्टीको सपोर्ट नलिकन एक्लै कुनै क्षेत्रमा उठेर जितायो भने त उनको छोरीले पनि काङ्ग्रेस सपोर्टले जितायो भने थाहा छ नि त। प्रचण्डले एक्लै माओवादी पार्टीको नाउँबाट एक्लै प्रचण्डलाई म चुनौती दिन्छु, अथवा प्रचण्डको छोरीलाई पनि चुनौती भयो जसले चितवन जित्नुभएको थियो, एक्लै कुनै पार्टीको सहयोग नलिकन जितेर देखाइदिनुहोस्, कहीँ जित्ने उनीहरूको ठाउँ छैन, कहीँ छैन।
अब सामदाम दण्डभेद प्रयोग गर्नुपर्छ भन्ने थ्योरी प्रचण्डको हो, अनि मतपेटिका फ्याँकेरै भए पनि जित्ता हुन्छ भन्ने उहाँको सिद्धान्त छ, त्यसरी जित्नुहुन्छ कि?
त्यही त, त्यो पनि मिल्दैन। त्यो पनि अब त्यो त अब पहिले पो सक्नुहुन्थ्यो त यताउता थियो। अहिले त उहाँको के छ, दाहिने हात पनि काटियो, देब्रे हात पनि काटियो, अहिले त उहाँ त राजनैतिक रूपमा अपाङ्गता हुनुहुन्छ क्या, उहाँको अपाङ्गता भएको, राजनैतिक अपाङ्गता हुनुभयो उहाँ। किनभनेदेखि उहाँको शक्तिहरू को को थियो त भन्दा यता हेर्नु त, बादल थिए शक्ति, जनजातिको ग्याङ उहाँसँग थियो, विप्लव थिए शक्ति, मोहन वैद्य थिए शक्ति, बाबुराम भट्टराई थिए शक्ति, यी सब बौद्धिक शक्ति बाबुराम भट्टराई भन्थ्यो, यी सब शक्तिहरू के गइसक्यो। अब के छ उहाँसँग बाँकी? उहाँसँग के बाँकी छ भने दम्ब बाँकी छ, त्रास बाँकी छ, लोभ बाँकी छ, अलिअलि कमाएको पैसा बाँकी होला, अलिअलि बेला बेलामा के भन्छ भने सपना बाँकी होला, उहाँको सपना अधुरै छ होइन।
के हो उहाँको सपना चाहिँ भन्ने प्रश्न।
भित्ते राष्ट्रपति हुनुभएको थियो, ओरिजिनल राष्ट्रपति हुनु पायो हुन्थ्यो भन्ने सपना छ नि त, सपना बाँकी छ उहाँको होइन, लोभ बाँकी छ, अलिअलि पैसा बाँकी होला। तर उहाँसँग राजनीतिक सङ्गठन त आफ्नो कार्य साथीहरू त सबै छोडेर गइसक्यो नि त, उहाँ सुरक्षित पनि हुनुहुन्न। मैले किन म बरु कम विरोध गर्छु हेर्नुहोस्, मैले माओवादी लडाकु भएर अपाङ्गता भएका मान्छेलाई गएर भेट्न रुन्छन् मान्छेहरू। अथवा प्रचण्डजीले के गर्नुभयो भने, हुन प्रचण्डजीको बाध्यता पनि होला, विदेशीहरूले त्यति गरे, आफ्नो कार्यकर्ताहरूलाई जसलाई बन्दुक हान्न सिकाउनु भयो, तर ती कार्यकर्तालाई उहाँले व्यवस्थापन गर्न सक्नु भएन। उहाँले व्यवस्थापन गर्न नसकेकोले तराईमा सशस्त्र आन्दोलन बढेर गयो। तराईको सशस्त्र समूहहरू जयकृष्ण गोइत उहाँकै पार्टीको, ज्वाला सिंह उहाँकै पार्टीको, अर्को को को सबै उहाँकै पार्टीको, भने उहाँकै पार्टीका कार्यकर्ताहरू विस्फोट हुँदै फुट्दै फुट्दै गरेर ठुल्ठुलो सङ्गठनहरू खोले।
ज्वाला सिंह।
भनेपछि किन हतियार चलाउन सिकाए, तर त्यो हतियार चलाउन आफू सत्तामा पुगिसकेपछि, आफू धन कमाउन थालेपछि तिनीहरूलाई व्यवस्थापन गर्न सकेनन्। माओवादीले आफ्नो कार्यकर्तालाई सही रूपमा व्यवस्थापन गरेर परिचालन गर्न नसकेकोले नै अहिलेसम्मको द्वन्द्व बढिरहेको हो। त्यसैले गर्दाखेरि उहाँ अभिमन्यु हुनुभयो के, जान त सक्ने तर मोर्चाबाट सफल भएर फर्किन नसक्ने, भनेपछि उहाँ अभिमन्यु हो। अभिमन्युको दुर्घटना भएको जस्तै उहाँको पनि राजनीतिक दुर्घटना त भयो, किन असफल हुनुभयो। त्यसैले उहाँको त सपना सपनामै रहने भयो। भित्ते राष्ट्रपतिको सपना ओरिजिनल अर्ग्यानिक राष्ट्रपति हुन पाउनुहुन्न। बरु अब गिरिजाप्रसाद कोइरालाले भने जस्तै उहाँले के गर्नु पर्यो भनेदेखि, गिरिजाबाबुले भन्नुहुन्थ्यो नि, तपाईँ गणतन्त्रबाट फर्केर यतातिर आउनुहोस्, हामी प्रजातन्त्रबाट अलिक माथितिर चढेर गणतन्त्र जान्छु, मिड पोइन्टमा भेटौँ भने जस्तै अब प्रचण्डजीले पनि के गर्नु पर्यो भनेदेखि तपाईँ पनि छोडिदिनुहोस् गणतन्त्र भन्ने कुरा, वैज्ञानिक समाजवाद छोडिदिनुहोस् अथवा प्रत्यक्ष राष्ट्रपति छोडिदिनुहोस्, संसदीय व्यवस्थाबाट उठेर हामी प्रत्यक्ष प्रधानमन्त्रीमा आउँछौँ, तपाईँ प्रत्यक्ष राष्ट्रपतिबाट उठेर घुमेर प्रत्यक्ष प्रधानमन्त्रीमा आउनुहोस् र देशको सबै शक्तिहरूलाई ठाउँ दिए जस्तै राजशक्तिलाई, राजाको शक्तिलाई पनि ठाउँ दिनुहोस्, राजालाई पनि कुनै कुनै रूपमा त्यहाँ स्थापित गरिदिनुहोस्। यति भयो भने फेरि ठिक छ। अब यो गर्न त के गर्नु पर्यो भनेदेखि प्रचण्डजीले प्रचण्ड पथ बनाउनु भयो, फ्यालिदिनु भयो, माओवाद ल्याउनु भयो। माओवादलाई अहिले माओवाद हो त संसदीय व्यवस्था भनेको, संसदीय व्यवस्था जुन मान्नुभएको छ उहाँले त्यो माओवाद हो त, त्यो त होइन। त्यसले गर्दा उहाँले के गर्नु पर्यो भनेदेखि नेपालको माटो सुहाउँदो, नेपालको पहिचान सुहाउँदो, नेपालको राष्ट्रियता सुहाउँदो, नेपाल मन्दिरै मन्दिरको देश, तपोभूमिको देश, यहाँको कला संस्कृति परम्परा रीतिरिवाज, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, यी सबैको सम्मिश्रण गरेर एउटा यस्तो सिद्धान्त प्रतिपादन गरौँ। मैले त अझ के भन्ने गरेको थाहा छ, यो मार्क्सवाद, लेनिनवाद, माओवाद, यी के के बाहिरको समाजवाद कुनैले काम लाग्दैन। नेपालीवाद ल्याउनु पर्यो क्या, नेपालको संस्कृति, नेपाली माटो अनुसारको आस्तिक समाजवाद अथवा नेपाली समाजवाद बनाउनुहोस्। आखिरमा सिद्धान्त बनाउनु त आउँदो रहेछ, प्रचण्ड पथ बनाएकै हो उहाँले, होइन? अनि त्यो नेपाली समाजवाद बनाउनुहोस् र तपाईँले भन्नुहोस् राजालाई पनि स्थान दिनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्री बरु वहीँ उठ्नुहोस् न, एकपल्ट चुनाव ट्राई गरेर हेर्नुहोस् न, कम्तीमा अलिक घटेर। त्यस पछाडि राजालाई पनि ठाउँ दिनुहोस्। आखिरमा राजा पहिले पहिले महेन्द्र के अरे गिरिजाप्रसाद कोइरालाले भन्ने गरेको थियो त, ज्ञानेन्द्र र प्रचण्ड एउटै मान्छे हो भनेदेखि के होइन, गिरिजाप्रसाद कोइरालाले भनेको थिए। अब अर्को अस्ति कसले के मनमोहन के अरे के अधिकारी भन्ने, मोहनचन्द्र अधिकारी भन्नेले एउटा कुनै युट्युबमा बोल्नु भएको छ, उहाँले सुरुवातमा फर्स्ट टाइम त प्रचण्डहरूलाई 60,000 ज्ञानेन्द्रले पैसा दिएर सुरु गरेको भनेर। यी सबै कुराहरू हेर्दाखेरि यो सम्बन्धले के देखिन्छ भने नेपालको राजनीतिमा बुढापाकालाई हामीले गाली गर्नु अब बेकार छ क्या। बिचरा सुशील कोइरालाले पनि जति सके त्यति गरेर गए, संविधान जारी गरेर गए। प्रचण्डले पनि जति सके 10 वर्ष जनयुद्ध गरे, अलिअलि पैसा कमायो होला नि, बदनामी भयो होला नि, छोरालाई हेरे कार्यकर्तालाई हेरेन भन्ने भिन्नै होला, तर त्यो पनि गर्नु त गरे नि, कम्तीमा एउटा विविधता ल्याए। यहाँनिर हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने सङ्घीयता ल्याउने कुरा त प्रचण्डले गरेको होइन, त्यो त मधेस केन्द्रित दलहरूले पास गर्न लागेको सङ्घीयता मैले ल्याएँ भने त्यो त गलत हो। किन 2063 सालको संविधानमै सङ्घीयताको कुरा ल्याइदिएको भए उनले गरे भन्ने हुन्थ्यो, त्यो नभयो उनको त्यसमा उनको भागदार छैनन्। तर उनी के छ भनेदेखि विविधता ल्याउनको लागि अथवा जनसङ्ख्या अनुसारको समानुपातिक सिटहरू, समावेशी सिटहरू सेनामा, प्रहरीमा अथवा अरू निजामतीमा, अरू सबैतिर ल्याउने कुराहरूमा यो माओवादीको आन्दोलनले पनि सहयोग गरेको थियो। तर प्रचण्ड एक्लैले होइन क्या, सिङ्गो माओवादी साथीहरूले गरेको थियो हो। त त्यसले त्यसको लागि उहाँलाई हामीले प्रशंसा गर्नै पर्छ, किनभने एउटा केही चेन्ज त ल्याउनु भयो। मान्छेहरू सामन्तहरूलाई उहाँहरूले गाउँघरमा सामन्तहरूलाई त टिक्नै दिनुभएको थिएन, तर नयाँ सामन्त खडा गर्नु फेरि त्यो एउटा कमजोरी पक्ष हो। त्यसले हामी के भन्न सक्छौँ भनेदेखि प्रचण्डज्यू, म त मैले के सोच्न थालेको छु भने नि, यी बुढापाकाहरू जति हैसियत त्यति गरे क्या, झलनाथ खनाल पनि प्याइ प्याइ बोल्छ बिचरा, बिरामी परिरहेछन्, उनले पनि आफ्नो हैसियत अनुसार त गरे, त्यो जमाना अनुसार त। गिरिजाप्रसाद कोइरालाले पनि हैसियत अनुसार गरे, किनभने विदेशको हस्तक्षेप धेरै थियो। तपाईँले हेर्नुभयो भने केपी ओलीले पनि आफ्नो हैसियत अनुसार धेरै गरेका छन् होइन। अब अर्को तपाईँले हेर्नु, माधव कुमार नेपालले पनि बिचरा आफ्नो हैसियत अनुसार धेरै गरेको, पहिले बिक्री भएको रहेछ इन्डियासँग, के गर्नु बिचरा अनि अब बाध्य भएर गर्नु पऱ्यो
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो आज जे घटना परिघटनाहरू विकास भएका छन्, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। अब अहिले यस्तो बेलामा सडकमा आएर झगडा गर्नु, आन्दोलन गर्नु, एक अर्कालाई गाली गर्नु हुँदैन। सर्वोच्च अदालतको निर्णयलाई हामीले सम्मान गर्नै पर्छ। सर्वोच्चले गरेको कुरामा चाहिँ संसद पुनर्स्थापना भयो, संसद त बस्ला, तर शेरबहादुर देउवाले अब कम्तीमा त्यो मोहन ठाकुर ग्रुपलाई पनि मिलाएर अथवा भारतसँग भनेर हुन्छ कि कोसँग भनेर हुन्छ कि त्योसँग मिलाएर यतापट्टि भोट लिन राम्रो हो। माओवादीको, जसपाको अथवा काङ्ग्रेसको आफ्नो मिलेर पुगिहाल्छ। तर फेरि त्यो मिलिसकेको एमालेभित्र तिमी अब हामीलाई भोट हाल्न आऊ भनेर माधव कुमार नेपाललाई बिच्काउने काम चाहिँ नगर्नु। प्रधानमन्त्री भन्ने कुरा पछि हुँदै गर्छ, तपाईँ शेरबहादुर देउवा पार्टीको सभापति पनि हुनुपर्ने छ होइन, त्यो प्रक्रिया एउटा होला। तर त्यो पार्टीभित्रै हस्तक्षेप गरेर पार्टीलाई भाँड्ने काम चाहिँ नगरिदिनु होला कसैले पनि होइन। एमाले बल्ल बल्ल मिलेको छ, त्यो भर्खर बसेको राति बसेको खाटो घाउलाई फेरि कोट्याउने काम प्रचण्डजीले पनि नगरिदिनु होला त्यहाँ गएर होइन, उहाँले पनि नगरिदिनु होला। र इभेन माधव कुमार नेपालले पनि के गर्नु पर्यो भनेदेखि आफू संयमित भएर बस्नु पर्यो। उहाँले जुन 5जना पठाउनु भएको छ प्रतिनिधिहरू, तिनीहरूले जे भन्छन् उनीहरू बोलिसकेपछि लास्टमा बोल्नु पर्यो, प्यार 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 बोलेर अहिलेको जुन एउटा सिचुएसन त क्रिएट भएको छ त्यसलाई खतम बनाउनु हुँदैन। उहाँ प्रधानमन्त्री नहुनु होला, उहाँ अध्यक्ष नहुनु होला, तर उहाँको सबै साथीहरू त टिम त फेरि मन्त्री सिट धेरै खाली छ, फेरि त्यहाँ हुने सम्भावना हुन्छ। किनभने तपाईँले हेर्नुभयो भने यी 120जना मिल्ने बित्तिकै र मोहन ठाकुर मिल्ने बित्तिकै त फेरि यतातिर के छ, यिनीहरूकै बहुमत पुग्छ नि त। फेरि मोहन ठाकुरको 18जना र यतातिर 120जना कति भयो त, 38जना भयो नि त, 36 चाहिने दुईवटा बढी नै छ।
38 जना भयो।
त्यसैले गर्दाखेरि अब फेरि चकचकी कसको हुने भने त्यही मोहन ठाकुर ग्रुपको हुने हो क्या। फेरि हिजो सर्वोच्चले हटाइदियो भने पनि अब उनीहरूकै हातमा के हो, लड्डु आउने भयो। उनीहरू फेरि एकपल्ट के हो भने उनीहरूलाई पुनर्जागरण भयो क्या उनीहरू।
फेरि अब फेरि शेरबहादुरसँग मिलेर सरकारमा जाने सम्भावना बढेर गयो।
अब शेरबहादुरसँग मिलेर पनि जान सक्ने भयो, यतातिर मिलेर पनि जान सक्ने भयो। तर भारतले शेरबहादुर सभा मिलेर जान दिने कि यतातिर मिलाउने भन्ने कुरामा गर्दाखेरि उनीहरू तटस्थ बसिदियो भने कसैको पनि बहुमत पुग्दैन। तटस्थ बसेको हो नि त पहिले पनि, तटस्थ उनीहरूलाई भारतले तटस्थ नै बसाउँछ मोहन ठाकुर एन्ड कम्पनीलाई, र दुइटैको बहुमत नपुगेपछि फेरि संसद भङ्ग गर्न लाएर चुनावमा जान लगाउँछ। मैले देखेको त्यही हो।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।